Sienna enjoying the view. के रहेछ हेरे त, त्यहाँनिर प्लेन रहेछ छोरो। तिमीले ट्रेन देखायो भर्खर? ए, फाइनली टिएसए कम्प्लिट गरेर आइयो। हाम्रो छोरीको फर्स्ट टिएसए चेक। है सानो, है सानो मान्छे, त रमाइलो पो छ है। यही surprise, surprise, look who's here.
सियानाको first flight.
Finally landed in San Diego. सबजना आफ्नो आफ्नो उसमा।
अप्रिल 30मा हामी सान डिएगो घुम्न गयौँ।
हामी आइपुग्यौँ सान डिएगो।
सान डिएगो आइपुग्यौँ। त्यसपछि अब सुमन बाबु यहाँ कार रेन्टलको लागि भित्र जानुभएको छ।
यहाँ पुरै छौँ, यसरी चिलमा बसिरहेछौँ।
ड्याडी खोइ?
ड्याडी यता लु, यता अर्को साइडमा।
ए हेलो हेलो हेलो,
मामा र ड्याडीलाई नदेखिने ठाउँमा भइसक्छ। हाम्रो एकदम कार्गो स्पेस एकदम थोरै भएर यस्तो बिजोग भयो, but I guess we are enjoying.
We're enjoying the trip. We're excited.
Finally arrived हाम्रो एयरबिएनबीमा। गाइजहरू गाडी पार्क गर्दैछ, सामान आउँदैछ। अनि भेरी क्युट स्पेस, सानो सानो बट भेरी क्युट। बाहिरको भ्यू अहिले देखाउँछौँ। फाइनली हाम्रो एयरबिएनबी आइपुग्यो। अँधेरो भइसक्यो, बट कस्तो क्युट एली रहेछ। अनि हाम्रो घर पनि देखाउँछु। कस्तो डिफ्रेन्ट वर्ल्डमा जस्तो सानो सानो चुट्ट परेको घर। हाम्रो घर चाहिँ we are almost there. This is the one, very cute. First night in San Diego, heading for dinner. Dinner time. हामी रेस्टुरेन्टमा गएर फर्केको, किनभने हाम्रो लिटल मिसलाई एकदम भोक लागेछ। हामीले त एकदम
प्लेटमा हालेर खाने।
सानो मान्छेलाई इग्नोर गर्यो। Dinner time.
Nuts.
What do we have, मामा?
हजुर, we have two chicken biryanis, we have chicken wings, we have lamb biryani, tikka masala, and some tacos,
के छ हामीसँग? Oh, exciting.
and some beer to top it all off.
And this is the view from our balcony. लास्टै नै सही छ। अनि ओसन चाहिँ राइट there, यो एलीको एन्डमा चाहिँ पेसिफिक ओसन। Breakfast time. के पाक्यो मामा?
हजुर, we have egg and bread sandwich, egg, bread and bacon,
के पाक्यो? oh
And cheese ball.
Okay, हाम्रो ब्रेकफास्ट चाहिँ माथि भइरहेछ।
And a weird guy.
केटीहरू चाहिँ ब्रेकफास्ट विथ अ भ्यू
है अर्को दिनुभएको उहाँहरू तलै खाने रे।
खाइसक्नु भयो। के छ हाम्रो यहाँ? कडा छ स्यान्डविच मामाले बनाएको। Day 2 San Diego.
Here we are.
कहाँ गइरह हामी?
हामी सान डिएगो घुमिरहेछौँ।
कता त?
क्यालिफोर्नियाको इटलीमा गइरहेको हामी।
ए लिटल इटली अनि बल्बोआ पार्क जाने फर्स्टमा, अनि त्यसपछि भ्यायो भने Coronado Island beach island something navy museum रहेछ, जस्तो त्यहाँतिर जाने भन्ने प्लान हो। Let's see where we'll go. अनि हाम्रो छोरी यहाँ छ इन्जोइङ आउटसाइड, अनि ड्राइभर र ड्राइभर्सको साइडमा प्यासेन्जर प्रिन्सेस।
खलासी खलासी।
हामी चाहिँ अब बल्बोआ पार्क गइरहेको, लिटल मिस अनि सुमन र म, अरू चारजनाको टिम चाहिँ गइसक्यो। हामी एकछिन अलिक ढिला भयो, बट अन the way. छोरो इन्जोइङ हाम्रो सब क्रु रेडी। ड्याडी हजुर के गरेर आएको भर्खरै?
म यो पार्कमा यसो
स्पिच दिएर आएको?
दुई चार शब्द बोलेर
अँ। यो चाहिँ बोटानिकल गार्डनभित्र गइरहेको। हाम्रो ड्याडीलाई फोटो खिच्न पुगेन क्या हो? ड्याडी कतिवटा प्रोफाइल पिक्चर चेन्ज? कतिवटा प्रोफाइल पिक्चर चेन्ज भने?
अब गर्दैछु।
सही हो ल।
राम्रो राम्रो पिक्चरहरू आउँदैछ।
अँ ल ल ल। चाय टाइम लिटल इटलीमा। मामा पार्क गरेर आइसक्यो, छोरी इन्जोइङ। हामी चाहिँ लिटल इटलीमा छौँ। लिटल इटलीमा आएर पिज्जा त खानु पर्यो भनेर मिस्टर मोटो पिज्जा, मोटोकै स्टोर रहेछ। पिज्जा हाम्रो आइसक्यो with beer, draft beer,
7।
7 people. छोरी इन्जोइङ, मामा is getting plates. अनि this is in Little Italy,
हजुरबाउको बिहेमा नाच्छे होला हौ यसले त।
right on Mexico US border.
Last USA.
त्यो पारी चाहिँ मेक्सिको रहेछ।
खिच न खिच, लास्ट युएसए एक्जिट हो क्या?
जाने हो र लास्ट खोइ खोइ खोइ
देख्नु भयो,
ओ मेक्सिको राइट there.
बाटो जस्तो देख्दैन
Photo खिच न।
देख्नु भएन उता बाटो जस्तो देख्छ।
अनि यहाँबाट गयो भने सिधै मेक्सिको, यहाँ चाहिँ यता युएसको लास्ट एक्जिट।
उहाँ हेर्नु न, उहाँ बित्दामा त्यो देख्नु भएन, यो पर्खाल हो नि यो।
हामी चाहिँ लिटरली युएस मेक्सिको बोर्डरमा छौँ।
उहाँ बाटो
ऊ त्यो पारी देखिरहेको चाहिँ
That's it.
Mexico, अनि हामी अहिले युएसमा ड्राइभ गरिरहेछौँ।
ए ऊ त्यो बाटो जस्तो
ओ मेक्सिको नि कडा रहेछ है, टिवाना।
Cross the street रे नि त।
त्यो चाहिँ मेक्सिको पुरै क्राउडेड रहेछ, युएस साइड चाहिँ पुरै खाली खाली। त्यहाँ पुरै वाल लगाएको देखिँदो रहेछ।
सिप चाहिँ पानीमा छ, त्यो चाहिँ मान्छेको हो, प्राइभेट
त्यो मान्छे
युएस नेभी बेस रहेछ यो चाहिँ।
हो, हामीले लिएर
हामी त्यहीँ गइरहेछौँ। All small boats, big boat सबै रहेछ। छोरु एन्ड मी सनसेट हेर्न आएको, अरू हामीलाई छोडेर गइसके। काका हो काका हो, but we are here for sunset. यही घर आएर इन्जोय गरिरहेको मिमासँग।
ठिक्क छोडेर आउँछु यहाँ त्यो।
घट एक बोतल पानी खाएपछि।
ब्रेकफास्ट टाइम। सलना दिदीले मिठो बनाइसकेको छ चिया, French toast, Apple.
Thank you Salina.
Daddy भर्खर उठेर आइसक्यो, मामा दौडेर आइसक्यो, छोरी उठेर नि फेरि सुतिसके, मम्मी यहाँ होइसिन्छ। ल यस्तो छ है त। के त
त्यही हो बोलेको।
भिडियो बनाऊ भनेर लास्टमा त के हो तिम्रो भन्न त अब?
मैले एउटा क्वेसन सोध्न चाहेँ मम्मी, हामी कहाँ आएको?
स्यान्डीको।
कहाँ मम्मी त्यो फेरि भन्छ त।
स्यान्डीको।
सरी प्लिज, हामी स्यान्डी गएको है। Third day in San Diego. हामी चाहिँ यो हाइक गरिरहेको छोरी मोटुसँग, सलनादी, मामा, मम्मी, एभ्री वान कमिङ। एकदमै खतरा लोकेसन रहेछ,
होइन, अनि बचेको पैसाले बनाउनु।
कस्तो राम्रो लोकेसन रहेछ। सबजना अगाडि गइसक्नुभयो। म चाहिँ खासमा यहाँ ट्रेन आउँदो रहेछ एमट्र्याक, त्यसलाई कुरिरहेको, बट आएन। But I'm enjoying hiking the beach trail in Torrey Pines Nature Reserve or I think state park है। यता छोरी, मामा
हेलो,
सबजना, छोरी पनि इन्जोय गरिरहेछ सबै।
Best weather.
Best weather. अनि यतापट्टि भ्यू यस्तो छ। हामी तल पुग्छौँ अहिले एकछिनमा।
खतरा टेरेन रहेछ। लन्च टाइम, हामी नेपालीलाई यत्रो हाइकिङ गरेपछि खानै खानु पर्यो। सो खाना कुर्दैछौँ। कहाँ हो यो? लाहोला।
Oh, Laholas, Laholes.
Yes.
Right?
A little traveller, के छ? सबैजना खान्छन्, तिमी हेरेर बसेको हो? ए कस्तो रमाइलो है।
नमस्कार गर्छु नि।
छोरी इन्जोइङ बाई हरसेल्फ। हामी हाम्रो लन्च आयो, मिठो मिठो लन्च। लन्च पछि हामी ह्यागनदाज स्टोरमा आएर आइसक्रिम, एभ्रिबडी सरी, सबैजना आइसक्रिम। छोरी यत्तिकै डुलिरहेछ। फोटोसुट चलिरहेछ तिनजना केटाहरूको। यो चाहिँ के अरे लाहोलाको यस्तो छ भ्यू, पुरै बर्ड्स बस्दो रहेछ।
She's right there.
अनि त्यहाँनिर चाहिँ सी लायन छ।
She's waiting on people. She's letting people get their Instagram before she goes back.
Is here.
हाम्रो डिनर here. ए कडा बास्केटको काम लागेछ। Dinner time.
Too many tacos.
Too many tacos. यत्रो साइजको टाको छ, 5 इच। कसरी खाने हो we don't know, but I guess we are sorted for breakfast or lunch tomorrow, होइन?
Yes.
Are we excited?
These are burritos, not tacos. We are excited.
Yes. हराएर बल्ल बल्ल खोजेर लिएर आयो ड्याडीलाई।
यता होइन उता।
Last day ending with 360 view of San Diego from Mount Soledad, I think that's the name. पुरै खतरा भ्यू देख्दो रहेछ। यतापट्टि ओसन,
Mexico? ऊ यताको डाँडो हो, ऊ त्यो पारी भित्तामा देखिएको डाँडो।
यतापट्टि कडा हाई एन्ड घरहरू रहेछ। मेक्सिको कता रे? वेयर?
There.
त्यो एकदम क्राउडेड भएको।
Further.
कसरी थाहा पायो तिमीले?
Wow.
How do you know?
How do I know? Because that's the south.
Yes.
And if you see the coast, it extends all the way over there. So there's no way Mexico is this side. Since this is the south side, that's where Mexico is.
Okay.
It's an educated guess.
Thank you. Last day lunch in Thai restaurant. यो मेसा भन्ने ठाउँमा चाहिँ एकदमै मिठो थाई, सरी एसियन फुड पाउँछ भनेको थियो, अनि हामीलाई थाई मनपर्ने भएर we came to this place. छोरी इन्जोइङ पुरै बाई हरसेल्फ। ड्याडी के खाइरह हजुरले?
मैले फ्राइड राइस खाइरहेको छु, एकदम मिठो लागिरहेको छ।
हो, अहिलेको डम्पलिङ्स नै मिठो थियो।
अघिको पनि मिठो थियो, यो झन् मिठो।
सही हो। ल छोरी हाई भनिदेऊ। हाई। Landed in DFW. अब सबले बाई भन्ने बेला आयो, छुट्टिने बेला भयो। छोरुले कडा गरी फ्लाइटमा एकदम खुसी भएर I. First trip done. ल अब छुट्टिनु अगाडि चाहिँ हाम्रो एकदम समरी भन्ने बेला भएको छ, स्टार्टिङ विथ मामा जस्तो छ।
भेकेसन रमाइलो भयो, बेस्ट वेदर थियो, हसल भएन, आरामले घुमियो। It was good. 10 out of 10.
That's good. ल ड्याडी मम्मी के छ?
अब यो हतार हतारमा हामीले एयरपोर्टमा नै यो समराइज गरेर भ्याइँदैन। अब हामी फेरि एकचोटि जम्बोर्ड भएर विशेष गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
घरमा गयो नि? हस्, कविता, ड्याडीको कविता सहित एन्ड गर्छौँ हामीले है त।
त्यो आइडिया मन पऱ्यो मलाई। कविता नै भनेर
हस् भन्छ न। मम्मी हजुरको के छ?
हाम्रो ट्रिप एकदम स्मरणीय रह्यो,
हजुर,
रमाइलो भयो।
हो, यस्तो ट्रिप भइरहेको छैन त।
हजुर, यस्तो ट्रिप भइरहेको।
यस्तो ट्रिप भइराखोस्। सल्ना दी दुई शब्द।
एकदम रमाइलो भयो। त्यही हो।
सही हो। ल मोटो उता ब्यागेज कुरिरहेछ, उसको पनि त्यही हो, रमाइलो भयो भन्छ, त्यही हो। ल साइनिङ अफ।